I-730 petition approve हुन कति समय लाग्छ भनेर सोध्नुभएको छ। यहाँनिर मैले एउटा पूरक प्रश्न सोध्छु। यसको फलो टु जोइनको बारेमा रेफ्युजीहरूको चाहिँ फलो टु जोइन प्रक्रिया चाहिँ क्यान्सल गरेको थियो र यसमा चाहिँ कति लाग्छ भनिरहँदा यसको पनि जवाब दिनु होला र यसले चाहिँ असाइलीको परिवारको फलो टु जोइनलाई चाहिँ कुनै प्रभावित पारेको छ कि छैन, यो बारेमा अलिकति बताइदिनु।
एउटा टाइमलाइनको कुरा सेन्टर वाइज हुन्छ। यसमा 12 महिनादेखि 38 महिनासम्म पनि लागिरहेको छ। त्यसरी त्यो नर्मल प्रोसेस नै हो। अहिले 3 वर्षसम्म पनि लागिरहेको छ। कुनै कुनै केसहरू 12 महिनामा लाग्छ। यो टाइमलाइनको कुरा हो, तपाईँहरूले हेर्दै जानु होला। यसलाई 36 महिना लाग्दैमा मेरो केस चाहिँ अनयुजुअल तरिकाले चाहिँ रोकिरहेको छ भन्न चाहिँ मिलेन। अब अर्को कुरा यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले, फलो टु जोइन 730को जुन बेनिफिसियरीको केस तपाईँको पेन्डिङ छ भने यदि अमेरिकामा आएर शरणार्थी लिनलाई हामीले असाइली भन्छ। बाहिरबाटै आएर कोटामा आएको प्रत्येक वर्ष राष्ट्रपतिले हस्ताक्षर गरेको कोटालाई चाहिँ हामीले रेफ्युजी भन्छ, शरणार्थी भन्छ। यहाँनिर जुन स्टेट डिपार्टमेन्टले गरेको सूचना छ, त्यो सूचनाले चाहिँ फलो टु जोइन 730 पिटिसनको जुन चाहिँ बेनिफिसियरी छ त्यसले रेफ्युजीको लागि मात्रै, जो बाहिरबाट सिधै शरणार्थी भएर आउँछ उहाँहरूको परिवारको लागि मात्रै होल्डमा राखेको हो। तर जुन केसहरू पेन्डिङ छ 730 यहाँ असाइलम केस जितेको इमिग्रेसन अफिसबाट अथवा कोर्टबाट जितेको व्यक्तिले यदि 730 फाइल गरेर राख्नु भएको छ भने त्यो एज युजल तरिकाले चाहिँ त्यो प्रभावित हुँदैन र उहाँहरूको चाहिँ जति पनि डिपेन्डेन्ट छ त्यसलाई चाहिँ यसले यो फलो टु जोइन जुन क्यान्सलेसन जुन पेन्डिङको कुराहरू छ त्यसले फरक चाहिँ पार्दैन।
अहिलेसम्म त्यो प्रभावित हुँदैन।